नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईँहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेशको साथमा। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। विनय तामाङ लगायतको टोली आइतबार दिल्ली प्रस्थान हुने। अल इन्डिया काङ्ग्रेस कालेबुङ दलीय कार्यालयमा विनय तामाङलाई जनाइयो स्वागत। आगामी 26 डिसेम्बर 2023 को दिन दक्षिण सिक्किम अन्तर्गत नाम्चीको किसान बजारमा साखेवा पर्व मनाउने ज्याकब खालिङ राईको नेतृत्वमा अखिल किराँत राई सिक्किम सङ्गठनले दिए जानकारी। आगामी 30 डिसेम्बर कालेबुङमा हाम्रो पार्टीको कार्यक्रम हुने, नयाँ सालसँगै नयाँ रणनीतिहरू साथमा लिएर सडकमा ओर्लनेछौँ, पिटर लेप्चाको भनाई।
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार पूर्ण विस्तारमा। हालै विनय तामाङलाई राज्य कङ्ग्रेसको महासचिव मनोनित गरिएको छ। उनले आफ्नो दायित्व ग्रहण गरेपछि प्रत्येक जिल्लाको भ्रमण गरिरहेका छन्। यसै क्रममा उनी कालेबुङ आइपुगेका हुन्। दलीय कार्यालयमा वरिष्ठ कङ्ग्रेस सदस्य सुरेन्द्र पारिकरको बाहुलीबाट साल ओढाएर उनलाई स्वागत जनाइएको छ। उनले सभालाई सम्बोधन गर्दै दार्जिलिङ पहाडलाई अङ्ग्रेजले कि त कङ्ग्रेसले नै उपलब्धि दिएको बताएका छन्। यसै क्रममा पत्रकारहरूलाई सम्बोधन गर्दै आफूहरू आइतबार दिल्ली प्रस्थान गर्ने उनले बताए। दिल्लीमा साङ्गठनिक विषयवस्तुसँगै दार्जिलिङ पहाड, तराई डुवर्स अनि गोर्खाहरूको मागमाथि पनि शीर्षस्थ नेतृत्वहरूसँग बैठक हुने तामाङले जानकारी गराएका छन्।
विशेष गरेर अब बेसी दिन त भएको छैन, 4-5 दिन मात्र भयो। मलाई चाहिँ म माथि जुन एउटा दायित्व अल इन्डिया कङ्ग्रेस पार्टीले दियो, अनि त्यो एउटा यो चुनौतीपूर्ण हो। अनि केवल यो पहाडको लागि मात्र होइन, सम्पूर्ण बङ्गालको निम्ति नै त्यो पद र दायित्व दिएकोले गर्दाखेरि त्यो पद पाएर फर्केको दिनदेखि म घर बसेको छुइनँ। यसरी नै सबैसित म भेटघाट गर्न गइरहेको छु र अस्ति अलिपुरद्वार गएँ, दार्जिलिङमा पनि मैले पार्टी अफिस, र आज म यहाँ कालिम्पोङमा छु, उहाँहरूसँग भेटघाट गर्न आएको हो। र आउँदो दिनहरूमा हाम्रो कङ्ग्रेस पार्टीलाई सुदृढ बनाउनको निम्ति, सङ्गठित बनाउनको निम्ति अनि अझै बढाएर जानको निम्ति हाम्रो जुन प्रकारको राजनैतिक, साङ्गठनिक क्रियाकलाप छ, त्यो हामी अवश्य बढाएर जान्छौँ। अनि आज पहाडमा होस् या समतलमा होस् या पश्चिम बङ्गालमा एउटा भ्याक्युम, पोलिटिकल भ्याक्युम भएको छ। त्यो भ्याक्युमको पुरा आज कङ्ग्रेस पार्टीले गर्दछ भनेर सबैले नै अनुमान लगाइसक्यो अनि सबैको मस्तिष्कमा यो चलिरहेको छ। र आज कङ्ग्रेस पार्टी भारतको पनि दोस्रो बृहत पार्टी हो, जो सरकारमा नभए तापनि आज अपोजिसन।
जेकब खालिङ राईको नेतृत्वमा अखिल किराँत राई सिक्किम सङ्गठनले आज पत्रकार सम्मेलन सम्बोधन गर्दै आगामी 26 डिसेम्बर 2023 को दिन दक्षिण सिक्किम अन्तर्गत नाम्चीको किसान बजारमा साखेवा पर्व मनाउने जानकारी दिएका छन्। पत्रकार सम्मेलन सम्बोधन गर्ने क्रममा खालिङले वर्तमान सिक्किममा राईको सुरक्षा र उत्थानको सन्दर्भलाई उल्लेख गर्दै सिक्किममा राई असुरक्षित थिए त पूर्व सरकार अथवा चामलिङको नेतृत्वमा थियो भनी बताएका छन्। आगामी 29 डिसेम्बरको दिन अखिल किराँत राई सिक्किम सङ्गठनले आयोजना गर्ने साखेवा पर्व मात्रै सिक्किमको अफिसियल साखेवा पर्व हो र अन्य पर्वलाई हामी औपचारिक साखेवा पर्व हो भनी भन्न सक्दैनौँ र साखेवा पर्वलाई विपक्षी पार्टी एसडिएफले विभिन्न भ्रमहरूको सृजना गरी राजनीतिकरण गर्ने प्रयास गरिरहेको छ भनी आरोप लगाएका छन्। यदि सिक्किममा राई जाति असुरक्षित थिए त मात्र एसडिएफ सरकारको कार्यकालमा थिए। एसडिएफ पार्टीले आफ्नो सत्ता हुँदा राई जातिको हितमा कहिले काम नगरेको र सरकारको उच्च पदमा पुग्ने मौका नदिएको, केवल आफ्नो शाखा सन्तानको हितमा कार्य गरेको खालिङले गम्भीर आरोप लगाएका छन्।
को अध्यक्ष पनि हुनुहुन्छ, जो गभर्नमेन्ट अफ सिक्किममा रजिस्टर्ड बडी हो। त्यस्तै प्रकारले मेरो अर्को दाहिनेपट्टि श्री असित राई हुनुहुन्छ, उहाँ एकेआरएस युथ विङको जेनरल एडभाइजर हुनुहुन्छ। मेरा दाहिनेपट्टि श्री आरके वालिङ हुनुहुन्छ, उहाँ एकेआरएसको जेनरल सेक्रेटरी हुनुहुन्छ। त्यस्तै प्रकारले हाम्रो युथ शाखाको प्रमुख शिला वाङछेन हुनुहुन्छ अनि हाम्रो युथ शाखाको प्रेसिडेन्ट श्री मोहन राई हुनुहुन्छ। यहाँ हामी अखिल किराँत राई सङ्घको केन्द्रीय कार्यकारिणी समितिको पद अधिकारीहरू भए तापनि आज यहाँ हामीले चाहिँ व्यक्तिलाई आफैले आफैलाई प्रतिनिधित्व गर्दै उभिएका छौँ। यहाँ अहिले हामी संस्थाको तर्फबाट होइन, परिचय त दिएँ, संस्थाको तर्फबाट होइन, संस्थाको तर्फबाट हिजो नै आधिकारिक वक्तव्य प्रेस विज्ञप्ति दिइसकिएको छ भने अहिले हामी चाहिँ यहाँ व्यक्तिगत रूपले उपस्थित छौँ, जबकि संस्थामा कोही न कोही कुनै न कुनै पोस्टमा त हुन्छै हुन्छ। र यहाँ एउटा बडो महत्त्वपूर्ण विषयमा हामी उपस्थित भएका छौँ। यसले चाहिँ आजको प्रेस कन्फरेन्स अनि यो विषयहरूले चाहिँ एउटा मान्छेको सोच्ने शक्ति कस्तो छ, काम गर्ने तरिका के हो, समाजलाई नेतृत्व गर्ने उसको दर्शन कस्तो छ भन्ने कुरा आजको प्रेस कन्फरेन्सहरूमा छ। यसर्थ हामीलाई शुभकामना, हामीलाई मन पराउनेहरूले पनि अनि हामीलाई कुनै पनि कारणले मन नपराउनेहरू, हामीप्रति दुर्भावना राख्नेहरूले अझै कान खोलेर यो प्रेस कन्फरेन्सलाई सुरु अन्त सुनिदिने पनि बिन्ती गर्न चाहन्छौँ। र आजको मुख्य विषय सिक्किमदेखि छोडेर विश्वभरि नै बसोबासो गर्ने, विशेष गरेर किराँत राईहरूले पालन गर्ने अति नै धार्मिक, यसलाई सांस्कृतिक पनि भन्दा हुन्छ, धार्मिक पर्व साकेवा, जो आउँदो 26 जनवरीको दिन, माफ गर्नुहोस्, 26 डिसेम्बर 2023को दिन आधिकारिक रूपले अखिल किराँत राई सङ्घ केन्द्रीय कार्यकारिणी समिति सिक्किमको तर्फबाट नाम्ची जिल्लाको राजधानी नाम्चीमा सम्पन्न भइरहेको छ। कुरा त्यसकै नै छ। र यो चाहिँ कसले आयोजना गर्दैछ भन्दा अघि नै मैले भनिहालेँ, सिक्किमको किराँत राईहरूको शीर्ष संस्था अखिल किराँत राई सङ्घ सिक्किमको केन्द्रीय कार्यकारिणी समितिले आयोजना गरेको छ। अनि अखिल किराँत राई सङ्घ सिक्किमकै तत्वावधानमा एउटा अर्गनाइजिङ कमिटी नाम्चीमा गठन भएको छ, जसको अध्यक्ष श्री भोजराज राई भूतपूर्व विधायक हुनुहुन्छ। यो कमिटीले गरिरहेको छ। र यो अखिल किराँत राई सङ्घको रेजिस्टर नम्बर चाहिँ हो 443/1990 भोल्युम नम्बर 1। यो संस्था चाहिँ 1990 सालमा, जति बेला म त विद्यार्थी थिएँ, मा गठन भएको संस्था हो। अनि यो पञ्जीकृत संस्था हो। र यसलाई, यो अखिल किराँत राई सङ्घ सिक्किमलाई स्थापना गर्ने अनि पञ्जीकृत गर्ने त्यति बेलाका अति नै वरिष्ठ व्यक्तिहरू हुनुहुन्थ्यो स्वर्गीय एन्ड्रु राई। उहाँ इसाई धर्मावलम्बी भए तापनि आफ्नो जातिको उत्थान र प्रगतिको निम्ति सचेत बनेर उनकै नेतृत्वमा भन्दा पनि हुन्छ, किनभने उहाँ संस्थापक सभापति थिए। यो अखिल किराँत राई सङ्घ स्वर्गीय एन्ड्रु राईको संस्थापक अध्यक्षतामा श्री तोपधन राई, जो अहिले पनि हामी समक्ष स्रष्टाको रूपमा जीवित हुनुहुन्छ, सोरेङ, उहाँहरूको तत्परतामा, त्यसरी नै स्वर्गीय आरके राई, जो त्यति बेला स्पोर्ट्स डिपार्टमेन्टमा जोइन्ट डाइरेक्टरसम्म हुनुहुन्थ्यो, त्यसरी नै लेट श्री जीएस राई, जो नाम्चेबुङको हुनुहुन्थ्यो, त्यसरी नै लेट श्री बीबी राई तिप्पुर, जसलाई बीबी राई थुप्रो हुनुहुन्छ, जसलाई गोरा सर भन्यो भने सबले चिन्छ, उहाँहरूको नेतृत्वमा भएको थियो भने त्यति बेला श्री तोपधन राई जेनरल सेक्रेटरी हुनुहुन्थ्यो, सेक्रेटरी जेनरल हुनुहुन्थ्यो। त्यसरी नै श्री बीके राई ट्रेजरर हुनुहुन्थ्यो, श्री आरके राई पब्लिसिटी सेक्रेटरी हुनुहुन्थ्यो यो स्थापना कालमा। र सिक्किममा त्यसै समयदेखि यता चाहे उँभौली साकेवा होस्, चाहे उँधौली साकेवा होस्, यही अखिल किराँत राई सङ्घ 1990मा रजिस्टर भएको संस्था, जसको संस्थापकको नामहरू अघि मैले भनेँ, उहाँहरूले मनाउँदै मनाउँदै आउनुभएको हो।
हाम्रो पार्टी कालेबुङ जिल्ला कमिटिको सभा आज स्थानीय पार्टी कार्यालयमा सम्पन्न भएको छ। 3 घण्टाभन्दा लामो समयसम्म चलेको बैठकपछि हाम्रो पार्टी कालेबुङ जिल्ला समितिको कार्यकर्ता पिटर लेप्चाले नयाँ वर्षसँगै नयाँ रणनीतिहरू साथमा लिएर आफूहरू सडकमा ओर्लने निर्णय लिएको जानकारी गराएका छन्। आयोजित सभामा कालेबुङ जिल्लाको 13वटा समष्टिहरूबाट पार्टीका नेतृत्वहरू एवं कार्यकर्ताहरूले अंशग्रहण गरेको थियो। पिटर लेप्चाले हाम्रो पार्टी गठन भएको 2 वर्ष नाघिसक्दा पनि हामी कालेबुङ जिल्ला समितिको आधिकारिक घोषणा गर्न सकेका थिएनौँ। त्यसकारण आजको सभाले आगामी 30 डिसेम्बरको दिन पार्टीको संस्थापक अध्यक्ष अजय एडवर्ड लगायत केन्द्रीय नेतृत्वहरूको उपस्थितिमा कालेबुङ जिल्ला कमिटिको आधिकारिक रूपमा घोषणा गर्नेछौँ भनी जानकारी गराएका छन्। उक्त कार्यक्रममा कालेबुङ जिल्लाको पार्टी कार्यकर्ता एवं समर्थकहरूलाई उपस्थित भइदिने लेप्चाले आह्वान गरेका छन्।
नमस्कार है सम्पूर्णमा, विशेष गरेर यो बडा दशैंको बडादिनको साथै नयाँ वर्ष 2024को सम्पूर्ण हाम्रा जति पनि विश्वभरि छरेर बस्नुभएका हाम्रा गोर्खे सन्तानहरू, लगायत सम्पूर्ण इसाई समुदायलाई हामी फेरि पनि हाम्रो पार्टी कालिम्पोङको तर्फबाट हामी शुभकामना, साथै नयाँ वर्षको पनि उहाँहरूलाई शुभकामना दिन चाहन्छौँ। र विशेष एउटा जानकारी विशेष लिएर आएको छु। आज दिनाङ्क 24/12/2023को दिन हाम्रो पार्टी कार्यालयमा विशेष हाम्रो एउटा महत्त्वपूर्ण सभा हामीले डाकिएका थियौँ। त्यस सभामा सम्पूर्ण हाम्रा 13वटा समष्टिका सम्पूर्ण सदस्यगणहरूको उपस्थितिमा हामीले आजको यो सभा गर्न हामी सक्षम बन्यौँ। र विशेष जानकारी के छ हाम्रा सम्पूर्ण जनमा भनेदेखिलाई, आज हाम्रो पार्टी गठन भएको 2 वर्ष बितिसक्दा पनि हामीले कालिम्पोङमा ठुलो बृहत रूपमा हामीले जिल्ला समिति हामीले तय गरेको थिएनौँ। र यसपालि भने हामी एकदमै तयारीको साथमा हामी आएका छौँ। र त्यस दिन 30 तारिकको दिन हाम्रा श्रीमान अजय एडवर्डज्यू पार्टी अध्यक्ष लगायत
गत 23 डिसेम्बरको दिन सिलगढी स्थित सालबारीमा भारतमा छुट्टै राज्य गोर्खाल्यान्ड निर्माण अनि गोर्खाल्यान्ड प्रस्तावित क्षेत्रलाई सुरक्षित राख्नुपर्छ भन्दै तराई डुवर्स मिलाएर 298 मौजा गोर्खाल्यान्ड क्षेत्र प्रशासनमा अन्तर्भुक्त गर्ने उद्देश्यले एक अराजनैतिक संस्था गोर्खा तराई डुवर्स संयुक्त समितिको गठन गरिएको छ।
र विशेष आज 23/12/2023 शनिबारको दिन हाम्रा मेथीबारी स्थित विशाल छेत्रीज्यूको बास आँगनमा धेरै चर्चा परिचर्चा पश्चात आज हामीले एउटा निर्णय लियौँ। तराई डुवर्स धेरै सालदेखि पछाडिएको हुनाले, राजनीतिक, सामाजिक सबै कुरोमा पछाडिएको हुनाले आज हामीले तराई डुवर्सको उत्थानको निम्ति 2-3 घन्टा चर्चा परिचर्चा गरे बापत हामी एउटा निर्णयमा आयौँ। र अब उसो हामी तराई डुवर्सका मिलेर हामीले एउटा समिति तयार पारेका छौँ, जसको नाम हामीले दिएका छौँ गोर्खा तराई डुवर्स संयुक्त समिति। र आज यस समितिका हामीले पदाधिकारीहरू पनि चयन गरेका छौँ, जसमा अध्यक्ष हुनुहुन्छ यस समितिका श्री विशाल छेत्री मेथीबारी तराईबाट र उपाध्यक्ष हुनुहुन्छ हाम्रो डुवर्सका एकदम योद्धा, डुवर्सलाई माया गर्ने, जातिलाई माया गर्ने, डुवर्सको निम्ति जहिले पनि सोच्ने हाम्रो श्रद्धेय दाजु मधुकर थापा मध्य डुवर्सबाट। त्यसरी नै महासचिवको पदमा म आफै रोहित थापा डुवर्स र सहसचिव हाम्रा युवा भाइ, युवा सचेत भाइ, जसले जातिको लागि धेरै सोच्ने गर्छ, हाम्रा भाइ सुमन लामा पाखरिन हेमिल्टनगञ्ज कालचिनीबाट र कोष अध्यक्षमा हुनुहुन्छ श्रीमान कल्याण शर्माज्यू मेथीबारी तराईबाट, सह कोष अध्यक्षमा रोशन ठटालज्यू मध्य डुवर्सबाट। त्यसरी नै सल्लाहकारमा हुनुहुन्छ हाम्रो अधिवक्ता विकास लोनीज्यू, भूपेन्द्र लेप्चा अधिवक्ताज्यू, रञ्जन शर्मा अधिवक्ताज्यू र पारसमणि छेत्री अधिवक्ता र अन्य साथै अरुण दियालीज्यू पनि हुनुहुन्छ।
पेलिन पर्यटन विकास सङ्घ PTDA को आयोजनामा 7 दिने लामो शीतकालीन पर्यटन उत्सव 2023 को उद्घाटन मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेले भोलि 25 डिसेम्बरमा गर्ने जानकारी प्राप्त भएको छ। विभिन्न कार्यक्रमसँग जोडिएको उक्त उत्सव आगामी 31 डिसेम्बरको दिन समापन हुने बताइएको छ। उक्त कार्यक्रममा प्रमुख आकर्षणको रूपमा दिउँसो खुल्ला भलिबल खेल प्रतियोगिता, साँझमा विभिन्न कलाकारद्वारा साङ्गीतिक कार्यक्रम सम्पन्न हुनेछ। प्रत्येक वर्ष दिसम्बर महिनाको अन्तिममा आयोजना हुने उक्त उत्सवले पर्यटन क्षेत्रमा धेरै विकास र पर्यटकले पनि यहाँको विभिन्न संस्कृतिको आनन्द लिन सक्ने उद्देश्यमा आयोजना गरिएको बताइएको छ। भोलि सोमबार यसै साताव्यापी उत्सवको उद्घाटनको निम्ति पूर्ण रूपमा तय भइरहेको आयोजक समितिले बताएका छन्। उक्त कार्यक्रममा छिमेकी देश नेपालबाट चर्चित गायन कलाकारहरू पनि उपस्थित रहने जानकारी प्राप्त भएको छ।
विशेष गरेर कञ्चनजङ्घा विन्टर टुरिज्म फेस्टिभल यो हाम्रो इयरली इभेन्ट हो र प्रत्येक साल हामी गर्छौँ र बिचमा हाम्रो 2 साल जस्तो यो कोभिडले गर्दाखेरि अलिकति हामीले यसलाई कन्टिन्यू गर्न सकेनौँ र यसपालिको जुन यो फेस्टिभल छ 23rd Kanchenjunga Winter Tourism Festival हो। र विशेष गरेर यसपालिको जुन यो इभेन्टहरू हेऱ्यौँ भने एज अ हामीले टुरिज्म प्रमोसनको लागि नर्थ इस्टबाट दुई एनजिओ अनि ट्राभल एजेन्सीहरू आउनुभएको छ। त्यस्तै प्रकारले हेऱ्यो भने नेपालबाट पनि हामीले एनजिओ अनि ट्राभल एजेन्सीहरू आउनुभएको छ। त्यो सँगसँगै यसपालिको प्रोग्राममा सिक्किमलाई जसले चाहिँ एकदम सिक्किममा जसले चाहिँ लामो समयदेखि बिजनेस दिइरहेछ, रिनाउन्ड ट्राभल कम्पनीहरू जो जो छन्, उहाँहरूलाई पनि हामीले यसपालि चाहिँ सम्माननीय सिक्किम सरकार, मुख्यमन्त्री श्रीमान पीएच गोले साहबको हातबाट हामी उहाँलाई सम्मान पत्र चढाउने हामीले एउटा निर्णय गरेको छौँ। त्यस्तै प्रकारले हाम्रो एक्टिभिटीहरू भने म्युजिकल नाइट्सहरू छ, राम्रो राम्रो कलाकारहरू छन्, जसमा चाहिँ हाम्रो यहाँ देश विदेशबाट उहाँहरूलाई हामीले निम्ताएका छौँ। अनि यहाँको हाम्रो लोकल गायकहरूलाई पनि हामीले निम्ताएका छौँ। जस्तै प्रकारले नेपालबाट हेऱ्यौँ भने हाम्रो मिलन नेवार, राजेश पायल राई उहाँहरू आउनुहुँदैछ। र यो हाम्रो 25 डिसेम्बरदेखि 31 डिसेम्बरको यो प्रोग्राम हो। र इभिनिङ म्युजिकल नाइट्समा हेऱ्यो भने हाम्रो प्रत्येक दिन, सातै दिन हाम्रो यसमा प्रोग्रामहरू राखेको छौँ।
तपाईँहरूले हाम्रो थिम देख्नुभयो, जुन चाहिँ टुरिज्म फर इन्क्लुसिभ ग्रोथ छ। यसलाई हामीले मध्यनजर राखेर डिफ्रेन्ट डिफ्रेन्ट सेक्टर्स टुरिज्ममा को कोले कस कसको कति भूमिका हुन्छ र के योगदान हुन्छ भन्ने कुरामा हामीले त्यो कुरालाई मध्यनजर राखेर चाहिँ टेक्निकल सेसनहरू राखेको छ। र फर्स्ट 25 तारिकको दिन चाहिँ टुरिज्म आइडियाज अफ इनोभेसन र नयाँ नयाँ आइडियाजहरू र इनोभेटिभ आइडियाजहरू के ल्याउनु पर्ने टुरिज्ममा भनेर चाहिँ हामीले स्टुडेन्ट्सहरूसँग बसेर, टुरिज्म म्यानेजमेन्टको स्टुडेन्ट्सहरूसँग बसेर उहाँहरूसँग प्यानल डिस्कसन गर्नेछ, उहाँहरूको इनपुट्सहरू लिनेछ। र त्यस्तै प्रकारले 26 तारिकको दिन बिजनेस B2B session जुन चाहिँ छ, ट्राभल एजेन्ट्सहरूसँग, रिनाउन्ड ट्राभल एजेन्ट्सहरू आउनुहुँदैछ क्यालकाटा, अल अक्रस the country, उहाँहरूको इनपुट्स, उहाँहरूको डिस्कसन हुनेछ। र 28मा चाहिँ एग्रो फार्मर्स, एग्रो कन्ट्रिब्युटर्सहरू जति पनि हुनुहुन्छ, हाम्रो टुरिज्म एरियाको नजिकमा भएको फार्मर्सहरूको कन्ट्रिब्युसन के छ, त्यसमा पनि हामीले एउटा सेसन राखेको छ, टेक्निकल सेसन, जहाँनिर डिस्कसन हुन्छ, तपाईँको इनपुट्स दिनेछ उहाँहरूले र आउटकम के हुनेछ, यो सब कुराको हामीले चर्चा गर्नेछ त्यहाँनिर। र फाइनलमा चाहिँ हामीले यो तिनवटा टेक्निकल सेसनको चाहिँ एउटा रिपोर्ट प्रिपेयर गरेर कन्सर्न्ड जग्गाहरूतिर जहाँनिर हामीले पुर्याउनु पर्ने, जहाँनिर दिनुपर्ने, हामीले यो बुझाउने निर्णय लिएको छौँ। र I hope हामीले यो रिपोर्ट चाहिँ हाम्रो सम्माननीय मुख्यमन्त्री साहबलाई पनि हामीले यो रिपोर्ट सबमिट गर्ने हामीले इच्छा राखेको छौँ र यो हामी गर्नेछौँ।
विशेष गरी हाम्रो म्युजिकल नाइट्स 25देखि 31सम्म रहनेछ, जसमा हामीले जो पनि दर्शकवृन्दहरू आउनुहुन्छ, उहाँहरूलाई भरपुर मनोरञ्जन गराउने हाम्रो एउटा औचित्य रहेको छ। र 25 तारिक हामीले कलकत्ताको एउटा ब्यान्डलाई निम्त्याएका छौँ, उहाँहरू भोलि आइपुग्नुहुन्छ। 26 तारिक हामीसँग नेपाल आइडलका सिङ्गर्सहरू जस्तै पार्टिसिपेन्ट रिवाज गुरुङ, गीता गुरुङ, अन्जु तामाङ आउनुहुन्छ भने 27 तारिक हामीसँग सुरक्षा सेन्चुरी आर्यन तामाङ मिरिकको हुनुहुन्छ। 28मा हामीसँग नेपालको ख्यातिप्राप्त गायिका मिलन नेवार हुनुहुन्छ भने 29मा हामीसँग तपाईँको यो राजेश भाइ हुनुहुन्छ, दिव्य तामाङ हुनुहुन्छ र हाम्रो 30मा सोनु राई दार्जिलिङको हुनुहुन्छ, प्रितम भाइ हुनुहुन्छ। र रहेको हाम्रो 31 तारिक चाहिँ हाम्रो नेपालकै ख्यातिप्राप्त कलाकार श्रीमान राजेश पायल राई हामी ल्याउनेछौँ। र त्यो रह्यो साँझको कार्यक्रम। दिनको कल्चरल प्रोग्राम हाम्रो ट्रेडिसनल कल्चर रहनेछ। भुटिया डान्स, नेपाली डान्स, तामाङ डान्स, लेप्चा, सबै कम्युनिटीको डान्स चाहिँ हाम्रो दिनभरि चलिरहनेछ।
लोकलले गरेर?
लोकल हाम्रो सबै लोकलले नै गर्नुहुन्छ। लोकल ट्यालेन्टहरूलाई नै हामीले दिएका छौँ। र यो हाम्रो म्युजिकल नाइट्समा पनि विशेष गरी हाम्रो सिक्किमकै प्रायः जस्तो आर्टिस्टहरूलाई हामीले निम्त्याएका छौँ। जो जो भ्याउनु भएको छ, जो भ्याउनु भएन उहाँहरू आउनु सक्नु भएन, तर हामीले फोकस चाहिँ लोकललाई नै बेसी दिएको छौँ। तर अब यसो फेरि अलिकति क्राउडको डिमान्ड अनुसार क्राउडलाई होइन, अलिकति दिनभरि हामी आउँछौँ, बेलुका पनि अलिक रिल्याक्स होस् भनेर चाहिँ हामीले अलिकति राम्रो राम्रो कलाकार ल्याएर क्राउडहरूलाई हामीले भरपुर इन्टरटेन गराउने हाम्रो ध्येय रहेको छ। र यो हामीले अलिकति कल्चरली हामीले दिनभरिको प्रोग्रामलाई अझै राम्रो बनाउने अनि साँझको कार्यक्रम पनि हामी राम्रो बनाउने हामीले कोसिस गरेका छौँ।
निकै लामो कसरतपछि बिजनबारी भेगको एकमात्र महाविद्यालय बिजनबारी महाविद्यालयले अन्ततः युजिसीको स्थायी मान्यता प्राप्त गरेको छ। 1995 सालमा स्थापित यस महाविद्यालयको यस उपलब्धिले क्षेत्रका विद्यार्थीहरू निकै लाभान्वित हुनेसँगै विद्यालयको थप पूर्वाधार विकासका धेरै कामहरू हुन सक्ने बताइएको छ। यस उपलब्धिलाई महाविद्यालयको निम्ति कोसेढुङ्गा हुने तथा महाविद्यालयले धेरै तरक्की गर्न सक्ने महाविद्यालयको प्राचार्य आरबी भुजेलले जनाएका छन्। आफू लगायत महाविद्यालयको सम्पूर्ण परिवार लागि परेकै कारण उक्त उपलब्धि प्राप्त गरेको उनले बताएका छन्।
नमस्कार। बिजनबारी डिग्री कलेजमा म 2021मा एज प्रिन्सिपल जोइन गरेँ। अनि त्यस समयदेखि अहिलेको समयसम्म कतिवटा कामहरू गर्नु सकियो। कलेजलाई अलिकति राम्रो स्तरमा लानु पनि सकियो। त्यसको लागि एउटा उपलब्धि ठान्छु म।
हजुर, यो सुन्नमा आइन्छ है, युजिसीको एप्रुभ पनि भयो, आफ्नै युजिसी पाइयो कलेजले भन्ने कुराहरू पनि सुनिँदैछ नि है, वास्तवमा के साँचो हो सर?
युजिसीको एफिलिएसन डिसेम्बर 11, 2023को दिनदेखि यो कलेजलाई प्राप्त भयो। हुन त यसको लागि हामीले कोसिस सुरुदेखि नै 2021देखि नै हामीले म आउनेसाथ यसको एफिलिएसनको कोसिस कामहरू सुरुवात गरेको हो। धेरैवटा डकुमेन्टहरू जम्मा गर्नुपर्ने, धेरैवटा कसरत गर्नुपर्ने, अनि यो कागजपत्र भने अफिसियल सरकारी कागजहरू लिनुपर्नेहरू थुप्रै काम थियो र निकै समय लाग्यो। युजिसीले पनि दुईपल्ट तिनपल्टसम्म हामीलाई माने करेक्सनको लागि यो डकुमेन्ट पुगेन, त्यो पुगेन भनेर धेरैपल्ट, दुईपल्ट चाहिँ पठायो।
ज्यू, ज्यू।
र विशेष गरी युजिसीको रेकग्निसनको लागि प्रथम कुरा के थियो भने permanent affiliation of the college with the university, जो हाम्रो कलेजलाई थिएन, त्यो पनि हामीले गत वर्ष 2022मा पर्मानेन्ट एफिलिएसन।
हवस् त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
नागाल्यान्ड सरकार Dear 500 Saturday Weekly Lottery, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टी, अरू धेरै आकर्षक पुरस्कारहरू। टिकट 500 रुपियाँ र 30 डिसेम्बर पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। Dear 500 Saturday Weekly लटरीमा 2.5 करोड विजेता शीतल सिंह। के तपाईँ हुनुहुन्छ यसपालि यो करोडपति?
যদি বাম লাগানো আপনার জন্য নর্মাল হয়, তাহলে হতে পারে আপনার হাড়ের শক্তি নর্মাল নয়। ওপর থেকে কিছু লাগালে ভেতর থেকে হাড়ের শক্তি কিভাবে বাড়বে? তাই নতুন Horlicks Women's Plus, যা ক্যালসিয়াম আর ভিটামিন ডির 100% ডেইলি রিকোয়ারমেন্ট পূরণ করে আর 6 মাসে হাড়ের শক্তি আরও ভালো করে।
Damro celebrates happiness with happy prices on all its furniture collection for Christmas and New Year. For more details, visit your nearest Damro showroom or damroindia.com.
Damro, internationally trusted furniture.
देखिए, कल नैन्सी के स्कूल में फीस भरने का दिन है। अब मैं क्या करूं? ऊपर से कल बैंक की भी छुट्टी है।
जरा अपना मोबाइल देना।
इस मोबाइल में आप क्या करने वाले हैं?
मणप्पुरम लॉकर में जो सोना रखा है, वो कब काम आएगा?
ओह, मैं तो भूल ही गई थी।
अपनी जरूरत के समय कभी भी हम अपने सोने के मूल्य का पैसा अपने अकाउंट में पा सकते हैं।
सोने को मणप्पुरम लॉकर में रखने से
हम भी स्मार्ट बन सकते हैं।
अपना गोल्ड मणप्पुरम लॉकर में रखो। सब लोग ऐसा स्मार्ट बनो, कहीं किधर भी स्मार्ट बन जाओ।
Manappuram Online Gold Loan smart है।
Discover excellence at Mayur School, Siliguri, proudly governed by the Mayo College General Council, Ajmer, with a legacy of 150 years in education. Our 8-acre lush green campus and AC-equipped smart classes offer cutting-edge learning experiences. Mayur fosters a strong sports culture. Our CCTV-covered campus and GPS-equipped buses provide utmost security to our students. Admissions open for grade 1 to 7 with hostel facilities.
करोड़पति कब बनूंगा?
बताता हूँ, पहले 500 दो।
लो, इनको क्यों 500 दे, जब आप सिर्फ 6 रुपये में करोड़पति बन सकते हैं?
कैसे?
डियर लॉटरी से।
Dear lottery?
मैं भी खरीदूंगा।
जी हाँ, नागालैंड State Dear Government Lottery आपको करोड़पति बना सकती है। ये टिकट आपके सपनों को साकार कर सकती है और वो भी सिर्फ 6 रुपये में। नागालैंड State Dear Government Lottery, घर घर डियर, डियर ही dear.
Dear lottery!
Readymade school uniform की दुनिया में श्री शंकर स्टोर्स का एक अलग ही पहचान है। जी हाँ, बहुत ही रीजनेबल रेट पर सभी तरह के readymade school uniform, neckties, belts, socks, stocking, sweater, blazer, gents T-shirt, track suit, body warmer, inner, shawl, चादर, स्कूल बैग, शूज यहाँ पे उपलब्ध है। KVS uniform also available. आज ही आइए आपका अपना श्री शंकर स्टोर्स में, खुदीराम पल्ली, हिलघाट रोड, सिलीगुड़ी। श्री शंकर स्टोर्स, जो ना मिले कहीं वो केवल मिले यहीं।
हो बिजनेस बढ़ाना, कुड़िया को पढ़ाना या मिसेस के साथ वेकेशन, लो मुथूट Finance Gold Loan, भरोसा इंडिया का, भरोसा इंडिया का।
मुथूट फाइनेंस, भारत का नंबर 1 सबसे भरोसेमंद financial services brand. Gold loan के लिए अभी कॉल करें 1800 313 1212।
A complete IT and security surveillance solution. From high-end professional networking solutions to biometric application, from CCTV cameras to access control, from fire alarms to vehicle monitoring systems, we do it all. Security for all, government establishment, army, banks, education, healthcare, hotels, retail chain, police, projects, real estate or home. Our services take care of everything from conducting surveys, analyzing requirements, designing solutions to implementing, installing electronic security systems and maintenance. Sidwap, Siliguri, 9434023813.
विश्रामपछि समाचार पूर्ण विस्तारमा। उत्तरपूर्वी राज्यहरू असम, मेघालय, त्रिपुरा र मिजोरामका आदिवासी क्षेत्रहरूलाई व्यवस्थापन गर्न डिजाइन गरिएको छैटौं अनुसूचीका प्रावधानहरूले जनजाति समुदायहरूलाई शोषणबाट जोगाउन र उनीहरूको सांस्कृतिक पहिचानको संरक्षण गर्ने लक्ष्य राखेको छ। यद्यपि लगभग 30% जनजाति जनसङ्ख्या र बहुसंख्यक गैर जनजाति 70% भएको दार्जिलिङ पहाडमा यसलाई कार्यान्वयन गर्न धेरै चुनौतीहरू छन्। यो कडा जनसाङ्ख्यिकीय वास्तविकताले यस क्षेत्रमा छैटौं अनुसूचीको लागू हुनेमा प्रश्न खडा गरेको छ। छैटौं अनुसूचीका प्रमुख कमजोरीहरूमा गैर जनजातिहरूको अधिकारलाई बेवास्ता गर्दै केवल आदिवासी भूमि र स्रोतको संरक्षणमा यसको विशेष ध्यान समावेश छ भनी फिन्जो वाङ्गेल गुरुङले जानकारी गराएका छन्। दार्जिलिङ पहाडमा 11 जनजाति समुदायहरूलाई जनजातिको रूपमा समावेश नगरी छैटौं अनुसूची लागू गर्दा जनजाति र गैर जनजातिहरूबीच विभाजनलाई गहिरो बनाउने जोखिम हुन्छ भनी बताएका छन्। अखिल सिक्किम क्रिस्चियन युवा फेलोसिपले आज मुख्यमन्त्री प्रेमसिंह तामाङ साथै मुख्यमन्त्रीकी धर्मपत्नी कृष्ण राईको उपस्थितिमा उनको आधिकारिक निवास मिङटोङगाङमा क्रिसमस क्यारोल प्रदर्शन गरेको छ। उक्त कार्यक्रममा प्रभुको वचन सुनाएकोमा चर्च अफ गडका तर्फबाट रेप मार्शल गुरुङलाई कृतज्ञता व्यक्त गर्दै मुख्यमन्त्रीले प्रदर्शनले यस अवसरमा आनन्द र न्यानोपन ल्याएको बताएका छन्। कार्यक्रममा मन्त्रीहरू एलएन शर्मा, सञ्जित खरेल, विधायक जीटी ढुङ्गेल, राजनीतिक सचिव ज्याकब खालिङको समेत उपस्थिति रहेको थियो। अर्कोतिर मुख्यमन्त्री प्रेमसिंह तामाङले विभिन्न कलेजमा एमबिबिएस, बीडीएस र बीटेक जस्ता अत्याधुनिक अध्ययन गरिरहेका विद्यार्थीहरूसँग भेट गरी अन्तर्क्रिया गरेका थिए। उनीहरूको प्रगतिको बारेमा जानकारी लिँदै मुख्यमन्त्रीले उनीहरूलाई पढाइमा उत्कृष्ट हुन प्रेरित गर्दै सहयोग गरेका छन्। अखिल भारतीय तामाङ बौद्ध सङ्घ पोख्रेबुङ शाखाको सभा हाटबजार सार्वजनिक भवनमा आज सम्पन्न भएको छ। सङ्गठनका पदाधिकारी तथा सदस्यगणको उपस्थितिमा सम्पन्न सभामा साङ्गठनिक विविध विषयमा चर्चा भएको छ। यसैबीच सोनाम लोसार पालन अनि सोरेङमा हुने अधिवेशनमा सङ्गठनको सहभागितामाथि पनि छलफल गरिएको प्रदीप तामाङले जानकारी दिएका छन्।
नमस्कार, मेरो नाम प्रदीप तामाङ हो। 5 नम्बर बस्ती शाखा प्रेसिडेन्ट। आजको यो सभामा हाम्रो सोनाम लोसार र अधिवेशनको बारेमा हाम्रो एउटा परिचय भएको छ है। हाम्रो जति यहाँ अब हामीले मिटिङ राख्नु भएको थिए, त्यसको त्यही सोनाम अधिवेशनमा जाने जाने नजाने परिचय लिनुभएको थिएँ, लिएको थिएँ, गरेको थिएँ। त्यसमा जम्मैजना मेरो सदस्यहरूलाई जम्मैलाई अधिवेशनमा चाहिँ जानुपर्छ भनेर उहाँहरूलाई मैले एउटा उयो गरेको थिएँ। तर मेरो 45 घरको एउटा शाखा, 45 घर शाखाको जम्मै जाने भनेर यहाँ एउटा निर्णय भयो। तर मेरो यो सोनम लोसरको बारेमा चाहिँ 45 घरको एउटा सदस्यलाई राखेर गर्ने भएको थिएँ। यो फेब्रुअरी 10 तारिकको सोनम लोसरले गर्दा, सोनम लोसर हामी पनि अब यताउता हिँड्नु पर्दाखेरि चाहिँ फेब्रुअरी 20 तारिक चाहिँ हामीले यहाँ सोनम लोसर एउटा भव्य रूपमा मनाउने निर्णय गर्यौँ।
नामथाङ माचोङ निर्वाचन क्षेत्रका सामाजिक कार्यकर्ता साङ्गे शेर्पा र 100 भन्दा बढी नयाँ सदस्यहरू पाक्योङ जिल्ला कार्यालयमा सिटिजन एक्सन पार्टी सिक्किममा सामेल भएका छन्। 21 गनाथाङ माचोङ निर्वाचन क्षेत्रका प्रख्यात समाजसेवी साङ्गे दोर्जी शेर्पा सहित 100 भन्दा बढी नयाँ सदस्यहरू आज पार्टीका मुख्य संयोजक गणेश कुमार राईको उपस्थितिमा सिटिजन एक्सन पार्टी सिक्किममा प्रवेश गरिएको बताइएको छ। छिमेकी राष्ट्र नेपालको प्रतिष्ठित रियालिटी सो भोइस अफ नेपालको शीर्ष 10मा पुग्न सफल बनेकी दार्जिलिङ नागरी फार्मकी ट्रिजा प्रधानको जितको निम्ति नागरी दजे समष्टि सभासद एवं जीटीए सभाध्यक्ष अन्जुल चौहानले भोटको अपिल गरेका छन्। ट्रिजालाई विजय बनाउन सबैले भोट गरिदिने उनले सबैलाई निवेदन गरेका छन्।
प्यारो छोरी ट्रिजा प्रधान, कमानको एक छोरी, सम्पूर्ण दार्जिलिङ क्षेत्रलाई नै रिप्रेजेन्ट गरेर जुन चाहिँ नेपालमा भोइस अफ नेपालको प्रतिष्ठित कम्पिटिसनमा उहाँ भोटिङ राउन्डमा पुगिसक्नु भएको छ र उहाँलाई भोट अपिल गर्नको निम्ति आज ट्रिजा फ्यान्स क्लब अनि म स्वयं अनि सम्पूर्ण यसरी उपस्थित भएका छौँ र हाम्रो छोरी, हाम्रो पहाडको छोरीलाई जिताउनको निम्ति सम्पूर्ण सम्पूर्ण शुभचिन्तक, सम्पूर्ण सम्पूर्ण माया गर्ने नानीको शुभचिन्तक, ट्रिजा प्रधानको शुभचिन्तकलाई भोट अपिल हामी गर्दछौँ। र विशेष गरेर यो ट्रिजा प्रधान एक अघिदेखि भन्दैछौँ, कमानको छोरी मात्र नभएर उहाँलाई सम्पूर्ण पहाडको, सम्पूर्ण तराई खण्डको, सम्पूर्ण नेपाली जातिको नै एउटा सहयोगको यहाँबाट हामी अपिल गर्छौँ, ताकि सानो क्षेत्र नागरी फार्मबाट नेपालको त्यस्तो प्रतिष्ठित ठाउँमा गएर उहाँले जित हासिल गर्न सकोस्। एकपल्ट फेरि सम्पूर्णलाई उहाँलाई सहयोग गर्नको निम्ति आफ्नो हात अघि बढाइदिने अनि सम्पूर्ण अघि आइदिने अनुरोध गर्दै यो भोट अपिल म गर्दछु।
आज खरसाङ फुटबल एसोसिएसनको सल्लाहकार बोर्डको पहिलो सभा खरसाङको बेलटार परिसरमा सम्पन्न भएको छ। उक्त सभा खरसाङ खण्ड पञ्चायत समितिको सभापति अनु छेत्रीको अध्यक्षतामा सम्पन्न भएको छ। सभामा खरसाङ फुटबल एसोसिएसनद्वारा पहाडमा स्थानीय खेलाडीहरूलाई अघि बढाउने पहलमा गोर्खे चेली विषयमा चर्चा परिचर्चा गरिएको छ। सभामा पावर पोइन्ट प्रोजेक्ट मार्फत केएफएद्वारा गरिएको कार्यक्रमहरूको विस्तृत जानकारी विशाल शर्मा अनि अलवरुण छेत्रीद्वारा गराइएको थियो। सभासद नोबल बम्जन, सभासद रतन थापा, सभासद श्याम शेर्पा अनि सभासद नवराज छेत्री, पूर्व नगर अध्यक्ष समीरदीप ब्लौनद्वारा खेल विषयमा धेरै प्रस्तावहरू साथै सुझावहरू राखेका थिए। सभामा छिरिङ काइबा अनि कल्याण लामाद्वारा खेल विषयमा जानकारी दिएका थिए। आजको सभामा धेरै विषयहरूमा चर्चा परिचर्चा गरिएको जानकारी प्राप्त भएको छ। हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारणको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा। केवल 6 रुपियाँमा 1 करोड। 6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।